नमस्ते, आज म तपाईहरुलाई एउटा ह्याकिङको सम्बन्धी को जानकारी दिँदैछु। What is the hacking? Hacking भनेको हामीले जति पनि एउटा प्रगाढ रूपमा गरिन्छ, जुन ठाउँमा ह्याकिङ गरिन्छ, जस्तो धेरै ठाउँहरूमा ह्याकिङ गरिन्छ, त्यो ह्याकिङलाई कसरी रोक्ने, how to block the hacking system, हैन, सिस्टमहरूलाई कसरी रोक्ने भन्ने कुरामा चाहिँ हामीले धेरै कुराहरू ध्यान दिनुपर्ने हुन्छ। जुन सिस्टमहरू हामी जसरी रोकिन्छौँ त्यसलाई हामी धेरै कुराहरू ह्याकिङहरूबाट रोक्न सक्छौँ, वेबसाइटहरू हामीले सेक्युर गर्न सकिन्छ र त्यो अनुसारको हामी सेक्युरहरू गर्छौँ। सो अब आजको दिनमा चाहिँ हामी के गर्दैछौँ भन्दाखेरि ब्याङ्कहरूको बारेमा इन्फर्मेसन लिन्छौँ, जुन ब्याङ्कहरूले चाहिँ कुन कुन सफ्टवेयरहरू कहाँ कहाँ युज गर्नुभएको छ र कुन कुन ब्याङ्कहरूमा कुन कुन सफ्टवेयर छ, आज हामी तपाईँहरूलाई चाहिँ इन्फर्मेसन दिन्छौँ। त्यो अनुसारको यसलाई गलत रूपमा चाहिँ नलिदिनु होला। दर्शकहरूलाई यो आग्रह गर्न चाहन्छु र धमाधम म तपाईँहरूलाई भन्न चाहन्छु चाहिँ अब फर्स्टमा तपाईँहरूलाई पाँचवटा नेपाली ब्याङ्किङहरू चाहिँ जसले सफ्टवेयरहरू युज गरिरहेका छन्, यो कुराहरू म तपाईँलाई भन्छु। जस्तो कि पुमोरी i5, i4, होइन, तपाईँको यो सफ्टवेयर चाहिँ NIBL bank, Sunrise bank, DCBL bank, Merchant and Trust ब्याङ्कले चाहिँ यो तपाईँको नेपालमा अहिले बढी युज गरिरहेको पाइएको छ भने तपाईँको यसरी नै युज गर्ने क्रममा अर्को एउटा ब्याङ्क रहेको छ जसले तपाईँको Pumori 3 Nepal bank, NIC Asia bank, NCC bank, RB bank, Prime bank, Citizens bank, Krish bank, जसले यो चाहिँ तपाईँको पुमोरी 3 भन्ने सफ्टवेयर युज गरिरहेको छ, जुन ट्रान्ज्याक्सनको लागि एकदमै युजफुल छ अहिले। र फाइनेन्सियल्ली अहिले फाइनेन्सियल भन्ने एउटा सफ्टवेयर जुन चाहिँ तपाईँको बिओके ब्याङ्क अफ काठमाडौँ ब्याङ्कले युज गरिरहेको छ र ग्लोबल आइएमई ब्याङ्कले युज गरिरहेको छ, एभरेस्ट ब्याङ्कले युज गरिरहेको छ, नेबल ब्याङ्कले र एनएबिआइएल ब्याङ्कले युज गरिरहेको छ, जुन नेबल ब्याङ्क छ। अहिले तपाईँहरूले जति पनि पाइराख्नु भएको छ जुन डिटेलहरू, यो चाहिँ तपाईँको धेरैभन्दा धेरै ब्याङ्कहरूले युज गर्ने क्रम अहिले सुचारू भइरहेको छ भने तपाईँहरूले अहिले जस्तो ब्याङ्किङहरू सिस्टमहरू बुझ्दै जानुभएको छ। र अर्को एउटा तपाईँको सफ्टवेयरको नाम छ Flex Cube. What is the Flex Cube? तपाईँको अहिले इन्टरनेसनली हाम्रो जति ठाउँमाहरूमा जान्छ र नर्मली एउटा सर्भाइभ गर्नको लागि जुन सर्भिसहरू दिइन्छ त्यसको लागि युज गरिन्छ। Siddhartha bank, Laxmi bank, Mega bank, Janata bank लगायतले तपाईँको यो साइटहरू प्रयोग गर्न थालेका छन् फ्लेक्स क्युब, जस्तो कि तपाईँको हरेक कुराहरूको डिटेलहरू यो सफ्टवेयर मार्फत राखिने गरेको छ। त्यसै गरेर हामीले यो ब्याङ्कहरूको बारेमा कुरा गर्दैछौँ अझै, र तपाईँहरूलाई अर्को कुराहरू राख्नु पर्छ। ग्लोबस ट्रिमिनोस T24, जुन T24 तपाईँहरूको युज हुन्छ, त्यो युज हुने ब्याङ्कहरू Himalayan bank, Kumari bank, Civil bank र माछापुच्छ्रे ब्याङ्क र एडिबिएल ब्याङ्कमा जुन युज हुन्छ। यो using a software is necessary for the banking software as a terminal of terminator. यो चाहिँ तपाईँहरूको के छ भन्दाखेरि यसमा चाहिँ अहिले यो सिस्टमहरूमा चाहिँ के गरेको छ भन्दाखेरि यो सिस्टमले चाहिँ तपाईँको तर फाइनेन्सिङदेखि लिएर कुनै पनि हिसाब किताबलाई चाहिँ एकुरेट देखाउँछ। यसले ग्लोबलाइजेसन, इन्टरनेसनल ब्याङ्किङहरूसँग रिलेटेड गर्ने काम गर्छ, जसले चाहिँ यो टर्मिनेटर T24 चाहिँ लन्च गरेको छ अहिले। ओके, तपाईँहरूलाई म इन्फर्मेसन दिँदै जानेछु र तपाईँहरूलाई इन्फर्मेसन दिने क्रममा आज मसँग रहेकोमा thank you भन्न चाहन्छु र नेक्स्ट टाइमको लागि तपाईँहरूसँग फेरि साथ हुनेछु। Thank you.